नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। फाप्ला क्रिकेट मैदानको डिपिआर निर्माण कार्य अन्तिम चरणमा, आगामी वर्षदेखि पूर्वाधार निर्माण कार्य अघि बढ्ने विकास समितिद्वारा जानकारी। घोडाघोडी सिमसार क्षेत्रमा हरिहाँसको संख्यामा कमी आयो, गर्मीयाममा समेत संख्या कम हुनु चिन्ताजनक भएको संरक्षणकर्मीहरूको भनाई। लामो खडेरीपछि पानीको कमी भएपछि धनगढीको जुगेडा क्षेत्रमा ट्याङ्करबाट पानी आपूर्ति गरिँदै ट्युबवेलहरू सुक्न थालेकोले पानीको समस्या। र धनगढी उपमहानगरपालिकाले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै 6 महिनापछि बल्ल कार्यपालिका बैठक। अब सुदूरपश्चिम न्युज विस्तारमा। 11 वर्षदेखि चर्चामा रहेको धनगढीको अन्तर्राष्ट्रिय स्तरको फाप्ला क्रिकेट खेल मैदान निर्माणको लागि डिपिआर बनाउने कार्य अन्तिम चरणमा पुगेको जनाइएको छ। फाप्ला क्रिकेट मैदान निर्माणको लागि चालु आर्थिक वर्षभित्र डिपिआर तयार हुने बताइएको छ। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष शाहीले भदौसम्म विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार हुने जानकारी दिनुभयो। डिपिआर निर्माणपछि आगामी आर्थिक वर्षभित्र फाप्ला क्रिकेट मैदानको पूर्वाधार निर्माण कार्य अघि बढ्ने उहाँले बताउनुभयो।
यसलाई हामीले कम्पिटिसन गरेका थियौँ होइन, यसलाई पनि हामीले राष्ट्रिय स्तरको मिडियामा प्रकाशित गरेर एउटा कम्पिटिसन गर्दाखेरि 10वटा कम्पनीले जेबीमा अप्लाई गरेको थियो। त्यसमा चाहिँ हाम्रो एउटा ग्रेड मास र श्रेष्ठ जेबीबाट चाहिँ प्राप्त गरेको छ। उहाँले आफ्नो काम चाहिँ अगाडि बढाइसक्नु भएको छ, तीव्र गतिमा काम गरिराख्नु भएको छ। अब उहाँको हाम्रो सहमति अनुसार अब भनौँ न अब यही आर्थिक वर्षबाट डिपिआर र अर्को भदौसम्ममा चाहिँ इआईसम्म सकिसक्ने भन्ने एउटा लक्ष्यको साथ उहाँहरूको एउटा सम्झौता भएको छ। हामीसँग भनौँ सब फाइनल रिपोर्टहरू भदौसम्म प्राप्त गर्छौँ भन्ने हाम्रो लक्ष्य हो। त हाम्रो 38.5 बिघा जग्गाको निर्णय भएको, त्यही अनुसारले अब हामीले चाहिँ मास्टर प्लान पुरै प्रोजेक्टको बनाएको छौँ होइन। खेलग्राममा 20-25वटा खेलकुदको पूर्वाधारदेखि लिएर त्यसलाई फाइनेन्सियल सस्टेनेबल गर्नलाई त्यहाँ केही होटल, हस्पिटलदेखि केही कमर्सियल कम्प्लेक्सको पूर्वाधारहरू पनि जोडेर राख्ने त्यो प्रोजेक्टभित्र भनेर त्यो पनि हामीले परिकल्पना गरेका छौँ। र पहिलो चरणमा चाहिँ क्रिकेटको रङ्गशाला, क्रिकेट प्र्याक्टिस ग्राउन्ड र फुटबलको एउटा बेसिक ग्राउन्डबाट हामीले सुरु गर्ने यसको भन्ने।
नेपाल सरकारले चालु आर्थिक वर्षमा फाप्लाको 38.5 बिघा जमिनमा क्रिकेट मैदान निर्माण गर्ने गरी बजेट विनियोजन गरेको छ। डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन निर्माणको लागि ग्रिड मार्स श्रेष्ठ जेभीले जिम्मा पाएको छ। अध्यक्ष शाहीका अनुसार वैशाखदेखि मात्र कम्पनीले काम गर्ने अनुमति पाएको हो। फाप्ला क्रिकेट मैदान निर्माणमा जग्गा प्राप्ति सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको उहाँले बताउनुभयो।
वैशाखमा चाहिँ त्यो कम्पनी छनौट भएपछि उसले चाहिँ आफ्नो डिपिआर सम्झौता गरेर डिपिआरको कामहरू अगाडि बढाएको छ। सोइल टेस्टहरूका कामहरू पनि सकिसकेको छ। उनले अब इआईको काम पनि अगाडि बढाएको छ र अबको 3 महिनामा हामीसँग रिपोर्ट पनि आइपुग्छ र त्यसपछि चाहिँ त्यो रिपोर्टको आधारमा हामीले चाहिँ यसको चाहिँ निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। भनेपछि हामी चाहिँ आफ्नो टाइम लाइनमा आफ्नो एउटा स्पिडमा काम गरिरहेको छौँ। हाम्रो काम पनि विकास समितिको डेडिकेटेड यही काम मात्र गर्ने हो। त्यसलाई विभिन्न चरणको अब अस्ति मन्त्रीज्यू पनि आएर अनुगमन गर्नुभएको छ। उहाँको पनि निर्देशन पहिला यसको डिपिआर कम्प्लिट गरौँ र त्यसपछि हामी यसको चाहिँ निर्माणमा जाउँ। निर्माणमा जाँदाखेरि पनि हाम्रो गठन आदेशले भनौँ नेपाल सरकारको मात्र होइन, विदेशी सङ्घ संस्था सरकारको पनि सहयोग लिएर यसलाई अगाडि बढाउँ भन्ने बाटो पनि खोलेको छ होइन। त्यसमा पनि टेकेर हामीले विभिन्न प्रक्रियाहरू अगाडि बढाएका छौँ र ती सबै प्रक्रियामा हामीसँग त्यो डिपिआरको फाइनल रिपोर्ट आइसकेपछि अगाडि बढाउँछौँ र सबैले अहिलेसम्म साथ दिएकोमा धन्यवाद पनि छ। धैर्यता पनि हुन जरुरी छ र जग्गा प्राप्ति नै एउटा ठुलो उपलब्धि थियो। त्यसपछि विकास समिति बनाएर यहाँसम्म यो प्रोजेक्ट पुग्नु 2 वर्ष नबित्दै यो पनि ठुलो उपलब्धि हो र अर्को वर्षदेखि हामी निर्माण प्रक्रियामा जान्छौँ। अझै पनि हामीसँग विकास समितिलाई 3 वर्षको अझै समय बाँकी छ।
सरकारले 2079 साल जेठ 23 गते फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समिति गठन गरेको थियो। सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण सिमसार क्षेत्र घोडाघोडी क्षेत्रमा हरिहाँसको संख्यामा कमी आएको छ। घोडाघोडी सिमसार क्षेत्रलाई प्रदेश सरकारले चरा अभयारण्यका रूपमा घोषणा गरिसकेको छ। चरा संरक्षण नेटवर्कको आयोजनामा गत साता भएको सूचना प्रजातिको गणनामा हरिहाँसको संख्या 232 रहेको पाइएको छ। नेटवर्कका सचिव राजकुमार चौधरीले घोडाघोडी, नगरोडताल, चिडिया ताल लगायतका सिमसार क्षेत्रमा हरिहाँसको गणना गरिएको बताउनुभयो। उहाँले विगतको तुलनामा हरिहाँसको संख्या भने घट्दै गएको बताउनुभयो। घोडाघोडी सिमसार क्षेत्रमा जाडो र गर्मी याममा चरा गणना हुँदै आएको छ। घोडाघोडी ताल रामसार क्षेत्रमा सूचीकृत हुँदा सो क्षेत्रमा हरिहाँसको 1000 रहेको छ। चराविदहरूका अनुसार पन्छीको संख्यामा फेरबदल हुनुको मुख्य कारण पारिस्थितिकीय प्रणालीमा आएको परिवर्तन मानिएको छ। त्यस्तै घोडाघोडी क्षेत्रमा बढेको मानवीय गतिविधिका कारण पनि चराहरूको वासस्थान प्रभावित भइरहेको छ। चोरी सिकारी पनि चराको संख्या घट्नुको अर्को कारण रहेको चराविदहरूको भनाइ छ। चरा संरक्षण नेटवर्कका अनुसार गत माघमा हरिहाँसको संख्या 305 रहेको थियो। गर्मी मौसममा हरिहाँसको संख्या बढ्नुपर्नेमा घट्दै जानु चिन्ताजनक भएको चराविदहरूको भनाइ छ। घोडाघोडी सिमसार क्षेत्रमा पाइएको पन्छीहरूमध्ये 70% जलपन्छी रहेका छन्। चराविदहरूका अनुसार सन् 2003मा रामसार साइटमा सूचीकृत हुँदा घोडाघोडी क्षेत्रमा 20,000को संख्यामा जलपन्छी रहेका थिए। लगातारको सुक्खा यामका कारण पानीको कमी भएपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा ट्याङ्कर मार्फत उपभोक्ताहरूलाई खानेपानी वितरण गरिएको छ। लामो खडेरीका कारण वडा नम्बर 12 जुगेडामा पानीको अभाव भएको छ। जुगेडामा रहेको सिद्धनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर शाहीले जुगेडा क्षेत्रका ट्युबवेलहरूमा पानी सुकेपछि निकै समस्या भएको बताउनुभयो। उहाँले खानेपानीको समस्याका कारण पठन पाठन समेत प्रभावित भइरहेको बताउनुभयो।
अहिले यो गर्मीले गर्दाखेरि यो पर्यावरणको यो उसले गर्दाखेरि यो पुरा जमिनको तह सुकेर अहिले हाम्रो विद्यालयमा विगत 4 दिनदेखि पानी आइरहेको छैन। बच्चाहरू पानी खान यो टोलमा जान्थे, टोलमा धाराहरू पनि सबै सुकेर अहिले त्यहाँ पानी आइरहेको अवस्था छैन।
वडा नम्बर 12 का वडाध्यक्ष शेरबहादुर महराले खडेरीका कारण धारामा पानी आउन छोडेपछि ट्याङ्करबाट खानेपानीको आपूर्ति गर्ने प्रबन्ध गरिएको बताउनुभयो।
केही समय यता खानेपानीको, हात मुख धुनेको पनि, बाथरुम जानेको पनि पानीको पनि साह्रै अवस्था नभएको हुँदा आज मेयर साहबलाई रिक्वेस्ट गरेर यो ट्याङ्करबाटै पानी भए पनि केही दिनसम्म सहज बनाउनका लागि अनुरोध गरेँ र मेयर साहबले अहिले सहयोग एक ट्याङ्कर पठाएर सहयोग गरिदिनु भएको छ। अरू अन्य विद्यालयमा पनि त्यस्तै छ। खानेपानी संस्थानलाई पनि एकदमै प्रेसर गरिरहेका छौँ। अब आजभोलिमै तुरुन्तै जडान गरिदिन्छौँ, पाइप विस्तार गरिदिन्छौँ भन्नुभएको छ। तर पनि अहिलेको यो अवस्था चाहिँ अहिले वडा नम्बर 12 भरि नै खानेपानीको एकदम गाह्रो, सिँचाइलाई पनि गाह्रो, खानेपानीलाई पनि गाह्रो छ। त्यस कारणले पनि अलि अप्ठ्यारो छ। जे होस् अहिले तत्कालका लागि केही दिन पनि राहत हुन्छ भन्ने हो। खानेपानीको ट्याङ्कर पठाइदिनु भएकोमा मेयर साहबलाई धन्यवाद हुन्छ।
लामो खडेरीका कारण धनगढीका विभिन्न स्थानमा पानी आपूर्तिमा समस्या देखिएको छ। सुदूरपश्चिम प्रदेश भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका अनुसार लामो समयदेखि वर्षा नभएका कारण केही स्थानमा पानीको कमी भएको छ। कार्यालयका सूचना अधिकारी ध्वजराज जोशीले हाल केही स्थानमा पानीको सतह कम भए पनि यो समस्या क्षणिक समयका लागि मात्रै रहने बताउनुभयो।
यो अहिले पानीको सतह घटेर भन्ने त्यस्तो चाहिँ हुँदैन। पानीको सतह एक्कासी त्यसरी घट्दैन। अहिले चाहिँ सुक्खायाम भएको र ठाउँ ठाउँमा विभिन्न ट्युबवेलहरू अत्यधिक मात्रामा ट्युबवेलहरू भएको, भूमिगत सतहको भूमिगत पानीलाई चाहिँ बन्दै गरे जस्तो भइरहेको छ अहिले ठाउँ ठाउँमा जथाभावी ट्युबवेलहरू खनिराखेका छन्। अनि त्यसपछि तपाईँको के छ भने आर्टिजन एरियाहरूमा, अटो फ्लो एरियाहरूमा ट्युबवेलहरू निर्माण गरेर त्यत्तिकै छोडिएका छन्, त्यो अटो फ्लो भइराखेकै छ। त्यसले गर्दाखेरि पनि वाटर लेभल केही मात्रामा डाउन भएको हो, तर यो 3-4 मिटर 4-5 मिटर भन्ने चाहिँ छैन अहिले भयो।
सूचना अधिकारी जोशीले केही समाचार माध्यममा आए जस्तो धनगढीमा 2 मिटरसम्म पानीको सतह भने नघटेको बताउनुभयो। उहाँले कम गहिराईमा गाडिएका बोरिङ वा ह्यान्डपम्पमा लामो समय वर्षा नहुँदा पानीको मात्रा कम हुन सक्ने बताउनुभयो। तर आर्टिजन धारामा अहिले पनि पानी आइरहेको कारण पानीको सतह नघटेको उहाँको भनाइ छ।
बढीमा त हजुरको चाहिँ 20 सेन्टिमिटरदेखि 30 सेन्टिमिटर या 5-10 सेन्टिमिटर चाहिँ घट्न सक्छ। जस्तो अब जुबेडा एरियामा अलि डाँडा एरिया हो, त्यहाँ चाहिँ हजुरको वाटर लेभल नल्काहरूमा चाहिँ 7 फिटदेखि 10 फिटसम्म मात्र या 5 फिट 3 फिटको मात्रै पनि छ। त्यसले गर्दा त्यो 3 फिट चाहिँ वाटर लेभल डाउन भएर सुकेको हुनसक्छ, त्यसमा चाहिँ कम आउन सक्छ पानी। तर त्यसरी समग्रमा भन्यो भने त्यो चाहिँ खासै घटेको अवस्था चाहिँ छैन। मैले अब यहाँका हामीहरूले गर्ने डिपिएलहरूमा हेरेको डाटा अनुसार हेर्ने हो भने अहिले त्यति धेरै घटेको चाहिँ मैले देखेको छैन। वर्षा भएपछि हजुरको यो एक वर्षापछि असोज कार्तिकतिर फेरि आफ्नो लेभलमा आइहाल्छ त्यो पानी, जुन तल गएको पानी छ फेरि आफ्नो लेभलमा आउँछ। तर अब अहिले बस्ती बढेको र त्यो एउटै लेभलबाट एउटै सतहबाट सबै ठाउँमा पानी निकाल्दाखेरि त्यो कम भएको हुनसक्छ।
धनगढी उपमहानगरपालिकामा 6 महिनापछि बिहिबार कार्यपालिका बैठक बसेको छ। उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट कार्यक्रमबारे छलफल गर्न बिहिबार कार्यपालिका बैठक बसेको कार्यपालिका सदस्य मोती राणाले जानकारी दिनुभयो। धनगढी उपमहानगर कार्यपालिका बैठक गत मङ्सिर 24 गते बसेको थियो। सो कार्यपालिका बैठकमा जग्गा प्लटिङ सम्बन्धी कार्यविधि प्रस्तुत भएपछि कार्यपालिका सदस्य र मेयर गोपाल हमालबीच द्वन्द्वको अवस्था सिर्जना भएको थियो। त्यसयता कार्यपालिका बैठक बस्न सकेको थिएन। उपमहानगरपालिकाले आज शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदैछ। कञ्चनपुरमा पछिल्ला वर्षहरूमा व्यावसायिक केरा खेती फस्टाएको छ। कञ्चनपुरका विभिन्न स्थानमा पछिल्ला वर्षहरूमा व्यावसायिक केरा खेतीमा किसानहरूको आकर्षण बढ्दै गएको तथ्याङ्कले देखाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 का नरेन्द्र सिंह साउदले 10 वर्षदेखि केरा खेती गर्दै आएको बताउनुभयो।
10 वर्षभन्दा पहिलेदेखि यो सुरु गरेको सर मैले। अहिले 3-4 कट्टामा गरियो। यसमा आफ्नै लगानी लगाएर मैले अब 2.5-3 लाख रुपियाँ करिब करिब लगानी लगाएर यसमा काम गरेको। त्यसपछि अब सर यो अनुदान सुदान पनि केही पाइएको छैन अहिलेसम्म। यसमा विषादी परिन्छ अनि मल जल पानी यताउता सबै पाइन्छ, तर त्यसमा अब आफै आफ्नै लगानी छ, केही मिलेको छैन अहिलेसम्म सरकारबाट। अब यसको यो व्यवसाय पनि अब बजार पनि यसको ठिकै छ सर, आउँछन्, हामी पनि उ गर्छौँ। यहाँ सहकारी पनि छ एउटा, त्यसमा चेम्बर पनि छ, त्यहाँ पनि लगिन्छ, बजारबाट पनि आउँछन्, लगिन्छ, राम्रै छ।
तर यस वर्ष लामो खडेरीका कारण केराको उत्पादन घटेको किसानहरूको भनाइ छ। स्थानीय उत्पादनमा कमी आएपछि भारतबाट केरा आयात बढेको छ। यसअघि केरा उत्पादन किसानहरूको विरोधपछि भारतबाट केरा आयात गर्न प्रतिबन्ध गरिएको थियो। हरेक वैशाख र जेठमा प्राय भारत वा बाहिरी जिल्लाबाट केरा आयात हुने गरेको किसानहरूको भनाइ छ।
मेरो सुरुमा 9,000 रुपियाँ भयो, 52 सालको कुरा गरेको। 9,000 भएपछि अब अरू खेती किन गर्ने, केरा खेतीमै निर्भर हुनुपर्छ भनेर 5 कट्टा गरेँ, 10 कट्टा गरेँ, गर्दा गर्दै 15-20 बिघा पुर्याइयो। र अब अहिले मसँग 15-20 बिघामा छ र अहिले पुरानो भएर केराहरू हटाइरहेको छु। यो देख्नुभयो यो अवस्था। अब यो 5 वर्ष पुरानो हो यो। अरू ठाउँको त मैले गाउँ छरिसकेँ, गाउँ छरेर अब त्यहाँ केरा फेरि पुनः केरा रोप्ने प्रक्रिया गर्दैछु। त्यस्तै हो। र अब यो सिलसिलामा हामीले अब त्यहाँ खप्तड कृषि सहकारी संस्था लिमिटेड छ त्यहाँ, त्यसको अध्यक्ष पनि हो म। र अहिले त्यो मार्फत हामीले अब यो।
कञ्चनपुर र कैलालीमा 12 महिना केरा खेती गरिए पनि व्यावसायिक रूपमा भने 8 महिना मात्रै केरा उत्पादन हुने गरेको छ। कञ्चनपुरमा हाल 175 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको छ। केरा खेतीमा 6000 बढी किसान संलग्न रहेका छन्। बुधबार साँझको हावाहुरीका कारण धनगढी उपमहानगरपालिकाका विभिन्न ओडा तथा गौरीगंगा नगरपालिकाका केही ओडामा 5 दर्जन बढी विद्युतका पोल ढलेका छन्। विद्युत प्राधिकरण धनगढी केन्द्रका अनुसार हावाहुरीका कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 7, 10, 12, 18 र गौरीगंगा नगरपालिकाका चौमला क्षेत्रमा 5 दर्जन बढी पोलमा क्षति भएको छ। विद्युतका पोल ढलेका कारण बुधबार रातिदेखि नै विद्युतीय सेवा अवरुद्ध भएको छ। पोल ढलेका स्थानमा बाहेक अरू स्थानमा विद्युत आपूर्तिको प्रयास भइरहेको विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले जनाएको छ। मानवीय सेवामा अनेकौं प्रयास नामक संस्थाले डोटीको बडीकेदार गाउँपालिकालाई 40वटा स्ट्रेचर प्रदान गरेको छ। गाउँपालिकामा सबै गाउँमा सडक यातायात नपुगेका कारण बिरामीलाई स्वास्थ्य संस्थामा पुर्याउन स्ट्रेचर सहयोग गरेको संस्थाका अध्यक्ष भक्त राज जोशीले बताउनुभयो। स्ट्रेचर प्राप्त गरेपछि गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले बिरामीलाई स्वास्थ्य संस्थासम्म पुर्याउन केही सहज हुने बताउनुभयो। बैतडीको दशरथ चन्द नगरपालिकाका 11वटै ओडामा ओडा स्तरीय महिला सञ्जाल गठन कार्य पूरा भएको छ। जेठको अन्तिम सातादेखि ओडा स्तरीय महिला सञ्जाल गठन गर्ने कार्य सुरु भएको नगरपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख लीला कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक ओडामा 21 सदस्यीय महिला सञ्जाल गठन भएको छ। ओडा स्तरीय महिला सञ्जाल गठनका क्रममा लैङ्गिक हिंसा न्यूनीकरणका विषयमा अन्तर्क्रिया समेत भएको थियो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 विकास बस्ती दोधा पुल नजिक जंगली हात्तीको आक्रमणबाट 71 वर्षीय बाजी राणा घाइते हुनुभएको छ। जंगली हात्तीको आक्रमणबाट घाइते बाजीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। फाप्ला क्रिकेट मैदानको डिपिआर निर्माण कार्य अन्तिम चरणमा, आगामी वर्षदेखि पूर्वाधार निर्माण कार्य अघि बढ्ने विकास समितिद्वारा जानकारी। घोडाघोडी सिमसार क्षेत्रमा हरिहाँसको संख्यामा कमी आयो, गर्मीयाममा समेत संख्या कम हुनु चिन्ताजनक भएको संरक्षणकर्मीहरूको भनाई।
लामो खडेरीपछि पानीको कमी भएपछि धनगढीको जुगेडा क्षेत्रमा ट्याङ्करबाट पानी आपूर्ति गरिँदै ट्युबवेलहरू सुक्न थालेकोले पानीको समस्या। र धनगढी उपमहानगरपालिकाले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै 6 महिनापछि बल्ल कार्यपालिका बैठक। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।